गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ साथै मोर्चाका अन्य केन्द्रीय सदस्यको टोलीले मङपुमा एउटा सभा गरेको छ। मङपु विभागस्थित सार्वजनिक भवनमा सम्पन्न सभा अवधि नै मङपुका विभिन्न स्थानहरूका भाजपा साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूले गोजमुमोलाई समर्थन जनाएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै अध्यक्ष गुरुङले केन्द्रको पीपीएस बारे विश्वास नरहेको बताउँदै अब गोजमुमोले मुख्यमन्त्री ममता ब्यानर्जीसित राज्यको पीपीएस बारे कुरा गर्ने बताएका छन्।
सर, आज मङ्पुमा तपाईँ आइपुग्नु भएको छ है। हिजो भाजपाका विधायक पनि आएका थिए, आज तपाईँ आउनुभएको छ। खास मङ्पु आउनुको के उद्देश्य थियो?
विशेष गरी त अब यो मङ्पु आउनु त अब म प्राय प्राय आइरहेको छु। 2017देखिको 2000 जुन 20 भित्रमा म कतिवटा विघ्न बाधा थिएँ, त्यसले गर्दा आउन सकिनँ र त्यस पश्चात 2021को इलेक्सनमा अपरझट म आएँ। अनि आएपछि मैले गाउँघरमा त्यति समय दिनु पाइनँ, उहाँहरूसँग बातचित गर्न पाइनँ। अनि अहिले घडी चाहिँ अब समय छ। कोभिड-19को महामारीमा मैले जुन प्रकारले एउटा गाउँ गाउँमा क्षेत्र क्षेत्रमा जुन मानिसलाई भेट्ने, उहाँलाई सहयोग गर्ने, यो कोभिड-19को जुन एउटा विषयलाई आज हामीले हाम्रो नानी बालबच्चाहरूलाई, हाम्रो छोराछोरीलाई, आमाबाबाहरूलाई एउटा सपोर्ट गरेर उहाँलाई एउटा लाइफलाई सेक्युर गर्ने एउटा काम गर्नको लागि पनि हामीले काम गऱ्यौँ। र आज म यो मङ्पु डिभिजनमा अघि आएको छु र जति पनि आज हाम्रो पोलिटिकल कतिवटा विषयहरू जो चाहिँ आज उहाँहरूसँग बातचित गर्न पाएको थिइनँ, बताउन पाएको थिइनँ, यही विषयहरूलाई लिएर आज म मङ्पुमा आएको।
हजुर सर, एकतिर तपाईँकै जुन पार्टीका संस्थापक सदस्यहरू है एक भिन्नै ग्रुप भएर अहिले फेरि 9 तारिक एउटा पार्टीको घोषणा गरे है, तपाईँलाई त्यो विषयमा कस्तो लाग्छ अहिले?
होइन, पार्टी खोल्नु नखोल्नु उनीहरूको आफ्नो मर्जी हो। यो गणतान्त्रिक देश हो, गणतान्त्रिक देशमा पार्टी खोल्न पनि सक्छ, चलाउनु पनि सक्छ, केही पनि उ गर्न सक्छ। यो स्थिति आज यो गणतान्त्रिक देशमा गर्नु सक्छ र यसमा मेरो केही भन्नु छैन। तर यति मात्र हो, मान्छेले न्याय पाउनुपर्छ। जुन मान्छेले एक्सपेक्ट गरेका थिए त्यो एक्सपेक्ट गरेका कुराहरू आजसम्म पुरा भएका छैनन्, त्यो आजसम्म आज साकार भएका छैनन्। यो विषयहरू आज हामीले पोलिटिकल एउटा माइलेज लिनुलाई खेलवाड गर्नु हुँदैन। उहाँहरूलाई हामीले हरेक कुरो उहाँहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्नलाई काम गर्नुपर्छ भन्ने विषय छ। यही आधार लिएर आज जति पनि पार्टीहरू छन् पहाडमा, अब नयाँ पार्टी छन्, पुरानो पार्टीहरू छन् र आफ्नो आफ्नो दायराभित्र बसेर काम गर्दछन्। त्यो माथि मलाई टिप्पणी गर्नु त केही छैन, तर यति हो, हाम्रो समाज, हाम्रो जाति, हाम्रो क्षेत्रहरूको एउटा सेक्योर हुनुपर्छ, यही चिजमा काम गर्नुपर्छ भन्ने विषय चाहिँ म सबैलाई नै अपिल गर्न चाहन्छु।
एकतिर जुन पिपिएसको कुरा है, केन्द्रीय पिपिएसको कुरा चलिरहेको छ है, वार्ता हुन्छ भन्ने कुराहरू चलिरहेको छ, चिठी आएन भन्ने कुराहरू पनि चलिरहेको छ नि सर, यसमा तपाईँलाई कस्तो लाग्छ, यसको बारे के भन्न चाहनुहुन्छ?
अब त्यो चिठी आएन, चिठी पर्खिरहेको छौँ है भन्ने पार्टीहरूले चाहिँ पहिला आफ्नो एउटा नीति ठिक गर्नुपर्छ। अनि नीति ठिक नगरिकन चाहिँ अब यो के अरे पर्खिरहने बानीहरू चाहिँ अब भुलिनुपर्छ। हामीले त 2007देखि लिएर 2019सम्म हरेक कुरो दिएर पनि उहाँहरूलाई तिनपल्ट एनपी दिएर पनि, एमएलए बाई इलेक्सनमा एमएलए दिएर पनि आज कुनै प्रकारको पुरा गर्न सकेनन् पहाडको हित र आकाङ्क्षाको निम्ति। भारतीय जनता पार्टीका प्राइम मिनिस्टर नरेन्द्र मोदीले घोषणा गरेका 11 जात गोष्ठी उहाँले त्यो चिज पनि त आज 8 वर्ष बितेर गइसक्यो, यो पनि त पुरा हुन सकेनन्। यस्तो स्थिति आज भारतीय जनता पार्टीले गरेर ल्याएको छन्। अनि अहिले फेरि भर्खरै मात्र एलायन्स भएका उहाँहरू पार्टीले चाहिँ अब चिठी आउँछ टाइपराइटर मिटिङको लागि, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि मिटिङ चिठी पठाउँदैछ हामीलाई भनेर एउटा मान्छेलाई ढोल पिटिरहेको छन्। र यस्तो चिज त कति फेस गऱ्यौँ गऱ्यौँ नि हामीले। गोर्खा जनमुक्ति मोर्चाले त टाइपराइटर मिटिङ त 4-5 ताल उनीहरूले होम मिनिस्टरले बोलाएको हो नि, तर टाइपराइटर मिटिङ भएन, बाइपार्टाइट मिटिङ मात्रै भयो। त्यो पनि कुनै मिटिङ त अब जिटिएलाई रिभ्यू मिटिङ हो, तर कुनै हाम्रो नीति निर्धारणको मिटिङ भएन। र भोलि पनि आज म यही भन्न चाहन्छु, हुनसक्छ यो 8-9 तारिक हो कि अक्टोबर 8-9 तारिकभित्रमा यो मिटिङ बोलाउँछ उनीहरूले, तर त्यो टाइपराइटर मिटिङ हुने हुँदैन, किनभने त्यो बाइपार्टाइट मिटिङ हुन्छन्। बाइपार्टाइट मिटिङ त्यही हुन्छ कि अब जिटिएको कुरा आउँछ, त्यो केही समाधानको कुरा आउँछ है, त्यहाँको एउटा अहिलेको व्यवस्थाको कुरा आउँछ, अरू कुरा आउँदैनन्।
मतलब भाजपा सरकारबाट गोर्खाहरूको केही हित हुन्छ भन्ने तपाईँलाई लाग्दैन?
अब यत्रो वर्ष त हामीले तिन ताल एनपी दिँदाखेरि अहिले त फुल प्लेजर सरकार छ नि। फुल प्लेजर सरकार हुँदाखेरि उनीहरूलाई के को कमी छ? झारखण्ड बनिन सक्यो, उत्तराखण्ड बनिन सक्यो, छत्तिसगढ बनिन सक्यो, एनआरसी बनिन सक्यो, राम मन्दिर बनिन सक्यो, आज के अरे लद्दाखलाई युटी दिन सक्यो, काश्मीरलाई डिभाइड गरेर आज युटी बनाउन सक्छन् भए होइन। तर गोर्खा जातिको हित र आकाङ्क्षालाई पुरा गर्नु किन सकेनन् भारतीय जनता पार्टीले? यो त प्रश्न चिन्ह छन् नि। र यस्तो चिठी त कति आयो कति गयो, तर कहिले पनि पुरा हुन सकेनन्।
र अर्को प्रश्न तपाईँलाई कि राज्यको मुख्यमन्त्रीले तपाईँले भन्नुहुँदैछ है राज्यबाट एउटा पिपिएस दिन्छ भन्नुहुन्छ र राज्यबाट दिने पिपिएस कस्तो हुन्छ यो सबै जनताले एउटा एक प्रकार प्रश्न गरिरहेको छ, यसबारे
हेर्नुहोस्, हामीले राज्य होस् चाहे सेन्ट्रल होस्, दुईटालाई नै हाम्रो एजेन्डा त्यही राखेको छौँ। हाम्रो दीर्घकालीन माग गोर्खाल्यान्डको विषय छन्, पर्मानेन्ट पोलिटिकल सल्युसनमा त्यो इस्यु हालेकै छौँ। अनि भोलिको दिनमा बात गर्दाखेरि टेबलमा वार्ता हुँदाखेरि कुन कुरोलाई, कतिवटा मौजालाई, कतिवटा एक्जोइनिङ एरियालाई आदान प्रदान गरेर यसलाई समस्याको समाधान गर्नुपर्छ, त्यो टेबल टकमा हुन्छ।
र सर, तपाईँहरूले जुन भनिरहनु भएको छ राज्यसँग मिलेर जुन पिपिएस है गोर्खाको निम्ति भनिरहनु भएको छ, यसको प्रोसेस चाहिँ तपाईँहरूले कहिले गर्नुहुन्छ?
हामीले अलरेडी उहाँलाई बुझाइसकेका छौँ। सँगसँगै अब अहिले कोभिडको महामारीले गर्दाखेरि, लकडाउनले गर्दाखेरि उहाँसँग कतिवटा कुराहरू राख्न सकेका छैनौँ, किनभने अब अहिले त्यस्तै अवस्था छ। त्यसले गर्दा अब यो कोभिडको महामारी अब सिद्धिसकेपछि हामी यसमा अगाडि बढ्छौँ काम गर्नलाई।
तपाईँलाई अन्तिम प्रश्न मेरो है मङ्पुलाई लिएर, र मङ्पुमा दुईवटा एउटा युनिभर्सिटी है राज्यको युनिभर्सिटी भइरहेको छ भने अर्को आइटिआई बनिसकेको धेरै भइसक्यो है, यस विषयमा केही काम भएको छैन, आजसम्म उद्घाटन भएको छैन र यस विषयमा तपाईँको पार्टीबाट के गर्न चाहनुहुन्छ आगामी दिनमा, भविष्य दिनहरूमा?
मैले अघि पनि भने है, मेरो स्पिचमा पनि भने, बिमल गुरुङले बनाएको हो नि त आइटिआईहरू। बिमल गुरुङले बनाएको जति पनि स्किमहरू छ त्यो पुरा हुनु दिँदैनन्, यिनीहरूको थिमै त्यो हो, बुझ्यो नि। तर अब राज्यको युनिभर्सिटीको कुरा छ, यसलाई स्वागत गर्नुपर्छ होइन। अब सेन्ट्रलले त आज युनिभर्सिटी दिन्छु भनेर पनि दिएको छैन, तर राज्यले दिन्छु भनेर भनेपछि हामीले त्यो राज्यको युनिभर्सिटी हुँदैन भन्नु त भएन नि, हुन्छ भन्नु पऱ्यो नि, स्वागत गर्नु पऱ्यो नि। त्यसको लागि हामी स्वागत गर्छौँ।
त्यो दुईवटा कुरामा काममा धेरै ढिलाइ हुँदैछ नि, यसबारे तपाईँको पार्टी अहिले तपाईँ।
अब यो विषयमा हेर्नुहोस्, यो विषयमा हामीले बात गरेका छैनौँ। अनि हामी यो विषयमा बात गर्नुको लागि हो भने चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको चाहिँ टक खोलिनु पऱ्यो नि, यो टकको लागि जानु पऱ्यो नि। अब अहिले जति पनि शासन प्रणाली चलाउने व्यक्तिहरूलाई अघि पनि मैले भने, एउटा नमुना देखाओस् न मङ्पुमा, यति डरलाग्दो यहाँनिर प्रेस मिडियामा सोसियल मिडियामा आउँछ, के अरे एउटा बदली काम एकजनालाई कसैलाई दिनु सकेको छैन, मेरो अन्तरालमा 400 भन्दा पनि अधिकलाई दिनु सकेँ होइन, कहाँदेखि कहाँ रेट पुऱ्याउन सकेँ मैले, तर अहिले एउटा बदली काम पनि दिनु सकेको छैन। तर नमुनाको रूपमा देखाओस् न, हामीले गरेको काम त आज सक्सेस हुनु दिएको छैन, पुरा हुनु दिएको छैन। त्यो न्यायसङ्गत हो। अनि भन्छ नयाँ समीकरण, नयाँ सोच, नयाँ विचार।
र यो अहिले जुन सिन्कोनाको समस्या छ नि सर, यसलाई तपाईँहरूकै युनियनले कुराहरू गरिरहेका थिए है, मन्त्रीहरूसँग भेट गर्ने कामहरू गरिरहेका थिए।
हाम्रो पक्षबाट बदली काममा त हामी एकदमै यसमा लागि परेका छौँ, किनभने हाम्रो जति पनि आज यहाँ सिन्कोना बगानमा हाम्रो मान्छेहरू आज धेरैभन्दा धेरै डिप्राइभ भएर जाँदैछ, आज कामदेखि वञ्चित भएर जाँदैछ। त्यसले गर्दाखेरि अब हामीले बदली कामहरू भएकै हुनुपर्छ, हरि नयाँ अब रोस्टर फलो गरेर काम हुनैपर्छ, यो आधारमा बात गरेका हुन्छौँ। अनि अहिले मिनिमम वेजेसको लागि आज हाम्रो ठुलो मिटिङ ट्रेडको थियो, त्यसमा अहिले नयाँ सोच नयाँ विचारलाई बोलाएन, त्यो मिटिङमा नयाँ समीकरणलाई बोलाएन। हाम्रै ट्रेडले आज त्यसलाई आज नेतृत्व गरेका थिए। टोटल आज ट्रेड युनियनहरू आएका थिए, तर अहिलेको नयाँ सोच नयाँ विचारको ट्रेड युनियनलाई चाहिँ गभर्मेन्टले नै अर्डर दिएन, किनभने यो ट्रेड युनियन चाहिँ हाम्रो हो। त्यसले गर्दा अहिले एउटा यो जुन एउटा नयाँ विषयहरूलाई लिएर आज काम गर्दैछौँ। अनि मिनिमम वेजेसको लागि आज फाइनल आज मिटिङ भएर त्यहाँबाट सरकारले अब यो डिक्लेरेसन गर्नेवाला छ। अनि यो विषय सँगसँगै अब सिन्कोना बगानको अघि पनि मैले कतिजना भाइहरूलाई सोधेँ कि सिन्कोना बगानबाट को गयो मिटिङमा भनेर सोधेँ, तर आजको मिटिङले गर्दाखेरि कतिजना जानु पाएन रहेछ। तरै पनि सिन्कोना बगानको लागि हाम्रो ट्रेडको तर्फबाट धेरैभन्दा धेरै काम गरिरहेका छन्। अनि आउने दिनमा हामी पनि आफ्नो कतिवटा काम कारबाही लिएर गएका हुन्छौँ। अनि हामी बात गर्छौँ मिनिस्टर लेभलमा यो विषयमा। अनि सिन्कोना बगानको आज विषयमा हामी एकदमै लागि पर्छौँ। जति आज यहाँ तकलिफ भइरहेछ सहेका छन्, आज मान्छेले एउटा घरहरू राम्रोसँगले बनाउनु पाउँदैन, पर्जापट्टाको विषय छन्। आज जुन प्रकारको पर्जापट्टाको अवस्था एकदमै आज हामीले हुनुपर्ने, आज त्यो अवस्थामा हामी बात गर्नुपर्ने विषय छन्।
Thank you.
भयो।